कि छु म देखेर नतर्स तिमी मलाई पर्लै नै मन पर्ने।
कहाँको महोत्सवमा जानुभयो भन्नुहोस् त,
गाउँ गान्धी यो कट भयो।
भनिदिनुहोस् त।
सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलग्गै खेम सेन्चुरीको कस्तो होला अमेरिका।
ल त लगाइदिनुहोस् ल, ठिक छ, तपाईँकै रोजाइमा गीत गाइदिनु ल।
परदेशी माया त नमारे, परदेशी एक्लै नपारे। सुप्रिम मल्ल, किसान सिजापति अनि
सुप्रिम मल्ल, त्यसपछि
लन्ठु बाजे।
लन्ठु बाजे। कतिको याद
मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, लै लै बरी लै।
यति हो,
के अरे
बिर्सिनु भएछ है।
फेरि गाउँछु न। राम्रो राम्रो चाहिँ कुराले आउनु मलाई सिकाइदिनु।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। त्यतिखेर हामी रुकुमेली चेली रुकुमकीले जन्माएको सुन्दर प्रतिभा सुरक्षा बाठा मगरकोमा आइपुगेका छौँ। बाठा सुरक्षासँग गर्न लागेको यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय सुरक्षा बाठा मगर कता हराउनु भयो, कता हुनुहुन्छ होला, गीत सङ्गीतको क्षेत्रमा देख्न पाइएन भनेर धेरैले एउटा जिज्ञासाको रूपमा पनि ल्याउनु भएको थियो। अन्ततः हामीले यतिखेर सुरक्षासँग कुराकानी गर्न लागेका छौँ। सुरक्षा नानु नमस्ते अनि स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
ए कति वर्ष हुनुभयो तपाईँ अहिले?
11।
11। 9 वर्ष हुँदाखेरिको हामी, तपाईँ 9 वर्ष हुँदाखेरि हामी भेटघाट भएको थियौँ है। याद आउँछ ती दिनहरू? काठमाडौँ गएका हामी अनि इन्द्रेणी गएका, सङ्गीतमालामा गएका, सारङ्गी संसारमा गएका ती दिनहरू याद आउँछन् कि नै?
आउँछ।
याद आउँछ?
हजुर।
फेरि गएर गाउँ जस्तो लाग्दैन सुरक्षालाई?
लाग्छ।
अनि को कोलाई मिस गर्नुहुन्छ स्पेसल्ली यतिखेर भन्नु न, लजाउनुहुन्छ क्या हो?
कसलाई भन्ने?
कसलाई भन्ने? याद आउँदैन भने कसैको
आउँछ।
भन्नु न त, कसको याद आउँछ? ल सुरुमा आज हामी खेम सेन्चुरीको गीत गाउने कि अर्जुन सापकोटाको त?
अर्जुन सापकोटा।
ल गाउनुहोस् त्यसो भए।
एकचोटि सुनेपछि खर्र गाउँछु। तन मन सुम्पेकै थिए, सुम्पेकै थिए आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलग्गै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
वाओ, अत्यन्तै चर्चित गीत बस्यो अलग्गै बोलको गीत राम्रोसँग गाइदिनु भयो। स्पेसल्ली कसको लागि गाइदिनु भयो? अर्जुन सापकोटाको लागि हो।
हजुर।
कतिको हेर्नुहुन्छ अर्जुन सापकोटाका गीतहरू, कतिको सुन्नुहुन्छ
धेरै सुन्छु।
है? अब काठमाडौँ जाने रहर छैन, गीत गाउने रहर छैन, अनि किन नआउनु भएको?
छ।
यति लामो समय तपाईँ त हराउनु भयो नि त सुरक्षा, किन नि?
पढाइ छुट्छ भनेर।
हो, पढ्नुपर्छ है, धेरै पढ्नुपर्छ, पढेपछि सबै कुराहरू राम्रो पनि हुन्छ होइन?
हजुर।
अनि अरू गीतहरू को को कुन कुन गीत सुन्नुहुन्छ, कुन कुन गीत गाउन आउँछ नि हजुरलाई?
खेम सेन्चुरीको कस्तो होला अमेरिका।
ल त लगाइदिनुहोस् ल, ठिक छ, तपाईँकै रोजाइमा गीत गाइदिनु ल। ओके, 1 2 3 गो।
कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि जाँदा हामीलाई पनि लैजान्छ होला नि, अग्ला अग्ला फाट्यो, त्यता जुत्ता फेर्यौ कि नाइ, यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।
वाउ वा, कति राम्रो गाउनु भएको। को कोसँग गाउनुभयो अरे तपाईँले?
सुप्रिम मल्ल, किसान सिजापति अनि
सुप्रिम मल्ल, त्यसपछि
लन्ठु बाजे,
लन्ठु बाजे। कतिको याद आउँछ उनीहरूको?
धेरै याद।
फोन आयो कि आएन उहाँहरूको? आएन? कस्तो नसम्झेकोलाई उहाँहरूले, तर तपाईँले सम्झिराख्नुहुन्छ होइन?
हजुर,
अब गएपछि गाउने कि नगाउने सुरक्षा लाइभ दोहोरी गाउने है?
गाउने।
तपाईँले गाएका लाइभ दोहोरीहरू त ट्रेनिङमा आएको थियो नि है, एकताका है, तहल्का पिट्नु भएको थियो।
हजुर
अलिकति सन्चो पनि भएन तपाईँलाई, स्वास्थ्य सुधार पनि भइसक्यो होला अब त होइन?
हजुर
के भन्नुहुन्छ मम्मी बाबा मामाहरूले? गाउनुपर्छ अब काठमाडौँ जाने हो भन्नुहुन्छ कि नै?
हजुर
अहिले त पढाइ चल्दैछ के अरे होइन, पढाइको छुट्टी बिदामा जानुहुन्छ होला।
हजुर,
त्यतिखेर गाएका टुक्काहरू याद आउँछ अहिले पनि लाइभ दोहोरीमा?
आउँछ।
ल एउटा गीत टुक्का गाइदिनुहोस् न त।
तिमी कहाँको म कहाँको, दिमला खाना पकाएको, तिमी कहाँको म कहाँको, दिमला खाना पकाएको, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
भाइरल भएका टुक्काहरू कुन कुन हुन् त आउँछ? ल त्यो टुक्का गाइदिनुहोस्।
पुग्नै लागे 9-10 वर्ष, पुट्की छुमा देखेर नतर्स, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छट्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओइ डाँडा घरे साइला, मैले हाते गरेर के गर्ने।
सुरक्षा जस्ता साना भाइ बहिनीहरूको लागि भोइस अफ नेपाल म्युजिक के अरे नेपाल आइडल जस्ता रियालिटी सोहरू पनि छन् है। कहिलेकाहीँ जाउँ त्यहाँ गएर गाउँ जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ। यो महोत्सवहरूमा पनि बोलाउँछन् स्टेजमा, स्टेज प्रोग्राममा। कहिले जानुभएको छ कि जानुभएको छैन स्टेजमा गाउन?
गएछु, गएछु।
हजुर, कहाँको महोत्सवमा जानुभयो?
के हो आन्टी?
कहाँको महोत्सवमा जानुभयो भन्नुहोस् त,
कहाँ हो क्या आन्टी?
भनिदिनुहोस् त। किन नहाँस्नु के भनिदिनु? यो अन्टीहरू फेरि कहाँको भनिदिनु न भयो नानीलाई।
यो कट भयो।
यो के बन्ने विचार छ?
गायककार।
गायिका बन्ने विचार छ?
हजुर,
पढेर ठुलो मान्छे बन्ने, इन्जिनियर, डाक्टर, पाइलट बन्ने सोच छ कि नै त?
छ,
छ। ल ठिक छ, सबै छ, ठिक छ, ठिक छ, ठिक छ।
सबै छ।
तपाईँको सबै सबै इच्छा कामनाहरू पुरा हुन्। अनि बाबा मम्मीले के भन्नुहुन्छ नि सुरक्षालाई, के भन्नुहुन्छ?
अझ धेरै गाउने, राम्रो गर्दै जाने भन्नुहुन्छ।
ए लौ न एउटा मिठो गीत गाइदिनु।
हजुर।
तपाईँको गीत त जति सुन्यो त्यति सुन्न मन लाग्छ सुरक्षा। तपाईँले गाएका तपाईँको आवाजमा लौ त।
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू,
9 वर्षको सानो उमेरमा काठमाडौँ टेक्नु भएको थियो, अहिले त 11 वर्ष पनि पुगिसक्नुभयो होइन? कतिमा पढ्दै हुनुहुन्छ तपाईँले अहिले?
7
7मा पढ्दै हुनुहुन्छ। हो, पढाइ कस्तो छ नि सुरक्षाको?
राम्रो।
राम्रो छ। तपाईँलाई टिकटकमा सुरुमा टिकटकमा गाएर भाइरल बनेको गीत कुन हो थाहा छ?
पूर्वै।
ल त्यही गीत हेरेर आएको नि हामी होइन? लौ त।
हजुर। नमारिदेऊ यो मनको इच्छा, दिन्छु बरु अग्निको परीक्षा पूर्वै धराना, ढुङ्गा झैँ नबनाउनु जस्तो मन, तिमीमै छ मेरो आदि परान।
है कोसँग बस्नुहुन्छ यहाँ?
मम्मीसँग
हो, अनि अन्टी चाहिँ बस्नुहुन्न तपाईँसँग? अनि कि नामै लिनु भएन त अन्टीको त रिस उठिया छ हो?
बस्नुहुन्छ। होइन,
किन त? मामा माइजूहरू हुनुहुन्छ कि नै?
माइजू हुनुहुन्न, मामा हुनुहुन्छ।
हो? बाबा कहाँ हुनुहुन्छ यतिखेर?
बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ जानुभएको छ?
विदेश जानु।
कुन ठाउँ?
कुन ठाउँ
अमेरिका हो?
हो? मामा बाबा, बाबा कहाँ जानु?
बाबा इन्डिया जानुभएको छ भन्नु न त। इन्डिया जानुभएको होइन र?
हजुर। बाबा आमा मेरा लागि भगवान सारे, माया दिनु यो छोरीलाई सधैँ यसै गरी, माया दिनु यो छोरीलाई सधैँ यसै गरी, लै लै बरी लै।
यति हो?
के अरे
बिर्सिनु भएछ है?
फेरि गाउँछु न।
गाउनुहोस् ल, गाउनुहोस् फेरि।
लै लै बरी लै। अनि के हो?
हाम्रो के त?
बाबा आमा मेरा लागि भगवान सारी, माया दिनु यो छोरीलाई सधैँ यसै गरी, लै लै बरी लै, हजुर मेरो प्यारो बाबा जुनी भरिलाई, लै लै बरी लै, हजुर मेरो प्यारो बाबा जुनी भरिलाई, हजुर मेरो प्यारो बाबा जुनी भरिलाई।
अर्जुन सापकोटाको गीत एउटा तपाईँले गाउनु भएको थियो, त्यो पनि भाइरल भएको थियो नि, एउटा के खेतमा भन्ने, याद आउँछ?
पानी परेको यो होइन।
बेसी झरेको होइन? आउँछ नि त्यो गीत? ल गाइदिनुहोस्।
आज किन लगाइनौ फुली मेरो याद आउन र ठुली पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। छैन नि साइली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रेतमको, ऐ हाय मेरी बासाई ओ मेरी बासाई, अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले मलाई च्वासै च्वासै।
बक्सीको घरको गीत एकदम चलेको थियो नि, भाइरल भएको थियो, सुन्नुहुन्थ्यो तपाईँले? आउँछ त्यो गीत गाउन?
थोरै आउँ।
ल जति आउँछ त्यति गाइदिनुहोस् त।
म बोक्सी म देवी म डार्लिङ म बेबी, यति आउँछ। घुम्टो र डोली आहा राम्रो राम्रो चाहिँ कुराले,
यो त नानु है त। ल एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि हामी बिदा हुन्छौँ नानी। ल
माया गरे तन दिउला मन दिउला, बुढेसकालको सहारा बन्दिउला, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
माली गाईले बाटेको दाम्लो आउँछ?
थोरै आउँछ।
ल एउटा टुक्का खेत गाइदिनुहोस्।
माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, लाउँछ माया लाउन नि अनेकै, एक अर्कालाई हुम हामी बनेकै, माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
अन्तिममा छौ। ल तपाईँलाई धेरैभन्दा धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गर्ने दर्शकहरूलाई फेरि पनि म गीत सङ्गीतको क्षेत्रमा आउनेछु। मेरो स्वास्थ्यले साथ नदिएको कारणले म अहिलेसम्म त्यत्तिकै बसेको हो। अब म फेरि पनि गीत सङ्गीतको क्षेत्रमा आउनेछु। हजुरहरूले धेरै माया गरिदिनु होला भन्छु। धन्यवाद।
वाउ, धन्यवाद नानी, यो समय दिनुभयो, संवाद गरिदिनु भयो, त्योभन्दा अझ मिठो कोकिल स्वरमा गाइदिनु भयो, त्यसको लागि तपाईँले पनि धेरै धेरै धन्यवाद है त। धन्यवाद, नमस्ते।
नमस्ते।